हाम्रो दुध किसानको, उखु किसानको पनि यही समस्या छ। उनीहरूले लगेर त्यो डेरीमा, प्रशोधन सेन्टरमा या मिलमा लगेर दिन्छ, तुरुन्तै त्यो मिलवाला या डेरीवालाले पनि पैसा तिर्न सक्दैन। त्यसको सट्टा बरु त्यो कृषकलाई एकदम कम एउटा सहुलियत दरमा उसले ऊ लियोस्, एउटा फन्ड लियोस् ब्याङ्कबाट, र त्यो उसले बिक्री गरेको कुराको चाहिँ डाइरेक्ट पेमेन्ट ब्याङ्कले नै त्यो कृषकलाई गरोस्। त्यो भए पनि एउटा रोटेसन पनि भइरहन्छ, न त्यो मालिकलाई टन्टा हुन्छ, किन उसले त अब जति लियो त्यसको त तुरुन्तै उसले पेमेन्ट गराउन सक्ने भयो यो एउटा फेसिलिटीबाट, र त्यो कृषकले पनि आफ्नो आम्दानी पाउँछ र सरकारलाई पनि धेरै ठुलो टन्टा सिद्धिन्छ। किन अस्ति नै पनि हामीले कति भन्यौँ, गभर्मेन्टले नै यो दुध किसानको पनि पैसा दिन पर्यो भने गभर्मेन्टले त्यो त दिन पनि सकेको छैन, उखु किसानको पनि पार्सल पेमेन्ट गर्यो, कहिलेसम्म हामीले यसरी चल्ने? सो एउटा पार्सल एउटा सल्युसन चाहिँ यसलाई कसरी हामीले चाहिँ पोलिसीबाटै यसलाई हामीले म्यानेज कसरी गर्ने, किन हामीले सब्सिडी दिन हरेक कुरामा सक्दैनौँ, तर ब्याङ्क लोनै सब्सिडाइज गरेर हामीले लङ टर्मलाई लोन दिन सक्छौँ कि सक्दैनौँ, यसको एउटा चाहिँ सचिवज्यूले एउटा यसमा यो अब रिसर्च छैन भने मेबी छ कि, अब हामीलाई के थाहा, अघि उहाँ माननजीहरूले भन्नु सबै कुरा हामीलाई थाहै हुन्न, हामी आएर यहाँ बोल्छौँ, कहिले किन बोला के बोला जस्तो लाग्छ, समितिमा आएर के गरिरहेको छु जस्तो हामीलाई लाग्छ भन्नुभयो, मलाई पनि कहिले कहिले त्यस्तै लाग्छ, मेबी भइसकेको छ बट we don't know. एउटा त्यो अर्को चाहिँ यो जुन स्टाफिङको कुरा छ नि, हामी समितिमा आएदेखि यो कृषि मन्त्रालयमा मान्छे छैन, मान्छे पुगेन भन्ने कुरा बारम्बार आएछ र अहिलेको ओएनएम भएर गएर अड्केको छ पनि भनेको छ। र मैले चाहिँ खालि त्यो मलाई आफै क्लियरिटीको लागि जो आज आन्दोलनमा अब बिचराहरू गर्नै पर्ने भएर आउनु भएको छ, उहाँहरूको त्यो अहिले नयाँ आएको खाकाभित्र उहाँहरू फिट हुनुहुन्छ कि हुँदैन, या उहाँहरूको लागि हामीले भिन्दै निर्देशन दिएर, अघि वीरबहादुर मानजीले भन्नुभयो, अरू हामी अरूले पनि भन्नुभयो, हामीले त्यो त्यस्तो निर्देशन दिएर उहाँहरूलाई के कारण रोकिएको, र त्यो मात्रै होइन उहाँहरूले जति 10 वर्षसम्म नखाएको स्टेप चाहिँ सबै दिनु पर्यो नि, 10 वर्षपछि एक स्टेप मात्रै दिएर त भएन, डबल प्रमोसन ट्रिपल प्रमोसन दिनुपर्ने, त्यो चाहिँ इक्विटेबल रूपले दिनुपर्छ भन्ने किसिमको चाहिँ लेख्नुपर्छ होला। किन म आफैलाई ठान्छु कि हामी सबैले आफैलाई ठानौँ न, एउटा जागिर खाने कहिले पनि त्यहाँ प्रगति हुन नपाउने, अनि बल्ल बल्ल न्याय पायो भन्दा एउटा मात्रै खुड्किलो माथि जान पायो त अनि त्यसपछि हामी रिटायर, त्यो त भएन। सो उहाँहरूले चाहिँ त्यो क्षतिपूर्ति भन्दा पनि उहाँहरूको जुन चाहिँ हुनुपर्थ्यो वृत्ति विकास त्यो अनुपातमा हुनुपर्ने, र यो नभएको कारण के, र त्यो अहिले ओभरअल ठुलो पिक्चरमा उहाँहरू फिट हुनु चाहिँ हुन्न, यो एउटा चाहिँ मलाई प्रश्न सोध्न मन लाग्यो। अनि अर्को चाहिँ जुन अहिले दुईजना माननीयजी लास्ट बोल्नेहरूले भन्नुभयो, हाम्रो यत्रो बायोडाइभर्सिटी भएको देश जहाँ पनि जे उम्रिन्छ त्यो सुपर जोन के आधारमा सिलेक्टेड भयो र सबै ठाउँहरूमा उस्तै उस्तै हावापानी भएको ठाउँमा हामीले यो सबैलाई चाहिँ यो ठाउँमा यो उत्पादन हुनसक्छ राम्रो किसिमले भनेर भन्न सक्छौँ कि सक्दैनौँ। र जुन त्यो नयाँ सिडहरूको यो के अरे यो जुन यो त्यो आयात रिलेटेड रेजिस्ट्रेसन, यसको लागि चाहिँ अब लबी हामीले गर्नुपर्ने रहेछ, त्यो त हामीले भनेर पठाउँला। र मेन चाहिँ अब यहाँ कृषि यो कानुन मन्त्रालयसँग चाहिँ धेरै लबी गर्नुपर्ने देखियो, किन कानुनको साथीहरूले चाहिँ अस्ति मलाई त्यही भन्नुभएको थियो, दुई तिनवटा बिल छ कुन अगाडि बढाउने धेरै काम गर्नु पर्यो भन्नुभएको थियो। तर अब प्रकृति नै त्यत्रो टेक्निकल भिन्दै छ भने त एकै ठाउँमा राख्न मिल्दैन होला, हामीले त्यही अनुसारै यहाँबाट निर्देशन दिएर पठाउँछौँ। र अब यो हामी सबैको यहाँको प्रश्न, यहाँबाट आएको सजेसन्स, यहाँबाट आएको रेकमेन्डेसन्स प्लस क्वेरिज बारेमा चाहिँ के भनिदिनु हुन म हाम्रो सचिवज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। आज मलाई लाग्छ हामीले मजाले 4-5 घन्टै बसेर धेरै विषयहरूमा, महत्त्वपूर्ण विषयहरूमा छलफल गऱ्यौँ र धेरै कुराहरूको अब कुन चाहिँ डिरेक्सनमा हामी जाने त भनेर निष्कर्षहरू पनि निस्किएको जस्तो मलाई लाग्छ। र त्यही अनुरूप चाहिँ अब हाम्रो बरालजीले एउटा निर्देशन ड्राफ्ट गरेर पठाउनुहुन्छ। र एउटा त अघि मानवीरजीले भन्नुभएको जस्तो एउटा त्यो कर्मचारी साथीहरूकै विषयमा समायोजनको आएको जुन अप्ठ्याराहरू छ त्यसलाई चाहिँ कसरी समाधान गरेर जाने एउटा त्यो विषयमा हुन्छ भने।
अर्को चाहिँ हामीले यो के अरे यो कानुन मन्त्रालयलाई चाहिँ यो तिनटै नियम भिन्दै भिन्दै हुन्छ, दुईटा त गइसकेका रहेछ, यो यसलाई भिन्दै नै कन्सिडर गरिदिनु पर्यो, धेरै टेक्निकल विषय रहेछ भन्ने किसिमको हामीले उहाँहरूलाई पठाउँछौँ पनि र फोनमा पनि एकचोटि कुरा गर्नु पर्ला। र उहाँहरूले जुन ड्राफ्ट गरिरहनु भएको छ अहिले यो एनिमल राइट्स सम्बन्धी, त्यसलाई पनि हामीले अझ चाँडै ड्राफ्ट गरेर, किन हाम्रो चाहिँ समितिमा यति धेरैजना काम गर्नलाई रेडी छ, हाम्रो समितिमा एउटा पनि विधेयक छैन। चाँडै चाँडै विधेयक त हामी सबै काम गरेर पठाउँथ्यौँ होइन। हाम्रो त समितिमा सबै आज पनि हेर्नु पनि हामी यति धेरै एन्थुजियास्टिक र यो फिल्डमा इन्ट्रेस्टेड मान्छेहरू छौँ। सो यो विधेयकहरूलाई चाँडै अगाडि बढाउनलाई चाहिँ हामी अनुरोध गरेर पठाउँछौँ। त्यस्तै गरेर जुन यो अहिले हामीले ब्याङ्किङ मौद्रिक नीति बारेमा I think एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट हो, यसलाई चाहिँ अब हामीले अर्थ मन्त्रालयमा पठाउँछौँ र उहाँहरूको मन्त्रालयमा प्राइम मिनिस्टर अफिसमा पनि पठाउँछौँ। किन अनि मेबी उसमा पनि अब प्लानिङ कमिसनमा पठाउनुपर्छ पर्दैन, जहाँ जहाँ पर्छ नि मौद्रिक नीतिमा प्रभाव पर्ने कुरा यो त्यहाँहरू पनि पठाउँछौँ। र लास्टमा जुन यो मिनिमम सपोर्ट प्राइस एमएसपीको कुरा, किन नेपालमा चाहिँ एमएसपी भन्ने छैन, सो एटलिस्ट कृषि मन्त्रालयले चाहिँ एउटा यति यतिसम्म हुन सक्छ है भनेर त्यो किसानलाई मर्का नपर्ने किसिमले तपाईँले हेरेर पठाइदिन सक्नुहुन्छ कि एउटा त्यो। अर्को चाहिँ अघि लास्टको कुरा जुन चाहिँ अस्ति नै मैले भाषणमा पनि भनेको थिएँ उसमा इन the के अरे पार्लियामेन्ट, कुन चाहिँ वस्तु हाम्रो देशमा कति उत्पादन हुन्छ, कुन सिजनमा उत्पादन हुन्छ, त्यो सिजनमा चाहिँ विदेशको नल्याइदिउँ। अब हाम्रो आँप फल्ने बेलामा हाम्रोभन्दा सस्तो आँप, अब हाम्रो माछा आउने बेलामा हाम्रोभन्दा सस्तो माछा, अनि हाम्रो किसानहरू नरोएर कोरिरहेको हुन्छ। सो हामीलाई कति चाहिन्छ भनेर we already no, कुन सिजनमा उत्पादन हुन्छ त्यो अलरेडी नो। र यो अरू देशले पनि त्यस्तो प्र्याक्टिस गर्दो रहेछ। भेरिएड के भन्छ यो भेरिएसन इन प्राइस, कुन बेलामा चाहिँ विदेशीको महँगो मगाउने, कुन बेलामा सस्तो मगाउने। सो त्यो एउटा चाहिँ एउटा दुईटा फिल्डमा मात्रै गरेर हेर्न सक्छौँ कि। र त्यो भनेर म अस्ति माननजीहरूलाई अलिअलि त मैले इन्फर्मली चाहिँ कुरा गरेँ। अस्ति इफादको एकजना भेट्न आउनु भएको थियो, यहाँको कन्ट्री हेड जापानिज हुनुहुँदो रहेछ। सो मैले उहाँलाई चाहिँ फिसरिजको बारेमा, किन हामी कहाँ यहाँ फिसरिजको समस्या लिएर साथीहरू आउनु भएको थियो र हामीले मन्त्रालयलाई पनि एउटा लेखेका थियौँ कि फिसरीको तपाईँहरूको एउटा बोर्ड बनाइदिनुहोस्, यति धेरै फिस उत्पादक भइसक्यो र जसरी हामी पोल्ट्रीमा सेल्फ सफिसियन्ट छौँ त्यस्तै फिसरीमा पनि हुन सक्छौँ, तर त्यसतर्फ चाहिँ होमवर्क पुगेको छैन भन्दा उहाँहरूले होमवर्क गर्नलाई हामीलाई एउटा वातावरण तयार पारिदिनुहुन्छ। अब हामीले बाहिरै गएर वर्कसप गर्नुपर्छ कि के गर्नुपर्छ त्यो सबै उहाँहरूले हेल्प गर्न रेडी छ। र जुन चाहिँ अस्ति हामीलाई के अरे हाम्रो सभामुखज्यूले लेख्नु भएको छ, कोहीसँग पनि सम्झौता गर्दा के अरे एकचोटि सम्झौता भनेर हामीले सम्झौता त गर्ने होइन, सबै उनीहरूले नै गर्ने हो। तर हामीले चाहिँ अहिले भर्खर सचिवज्यूलाई पनि मैले रिक्वेस्ट गरेँ, तपाईँहरूकै फिसरीको मान्छे को छ र फिसरीको मान्छेलाई हामीले चाहिँ अब यो कस्तो किसिमको छलफल हुनुपर्छ भनेर हामी एउटा बनाएर र त्यसमा चाहिँ हामीले जस्तो अस्ति फिसरीको मान्छेहरू आउँदा के भन्नुभएको थियो, उहाँहरूले यो कृषि मिटरको बारेमा पनि सोध्नु भएको थियो। भन्दा हामीले गर्न सक्ने के हो भने यो विभिन्न निकायहरू जुन चाहिँ फिसरीसँग संलग्न छ सबैलाई बोलाएर एउटा वर्कसप गराउँ। हामी अब त्यसको पार्ट पनि हौँ, तर हामी एउटा अब्जर्भरको रूपमा पनि हौँ, हामी इम्प्लिमेन्टर होइन। तर एउटा चाहिँ फिसरीमा चाहिँ हामीले केही काम चाहिँ गरिदिउँ, किन ठुलो पोटेन्सियल भएको एरिया हो। सो त्यस्तै गरेर अरू एरियाहरू पनि हाम्रो छ भने हामीलाई हेल्प गर्न सक्ने मान्छेहरू थुप्रै रहेछ। र हाम्रो चाहिँ सजिलो के हो भने हामीले रिच आउट गर्न सजिलो छ, किन मन्त्रालयको साथीहरूलाई चाहिँ अब यो बजेट आयो, पास भयो, अब उहाँ त क्लक वर्क जस्तै त्यसलाई चाहिँ चलाउँदै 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 जान पर्यो। अब हामीले नयाँ आइडिया 10वटा दिए पनि त्यो बजेटमा जे छ त्यही गर्नु पर्यो। सो बरु हामीले नयाँ आइडिया हामीले नै जहाँसम्म लग्छौँ लगौँ, त्यसपछि गभर्मेन्टले पिकअप गर्ने गर्छ। सो यो अब हामी एउटै फ्यामिली हो। हामी यहाँ अस्तिदेखि उहाँहरू ट्रिपमा गएदेखि यो चाहिँ कृषि पार्टी भनेपछि हामीले यो कृषि पार्टीमा तपाईँहरूलाई पनि हामी इन्भाइट गर्न चाहन्छौँ। र आज आउनु भएको साथीहरूको समस्या होपफुली अब यो चाँडै नै यो ल पनि अन यो ड्राफ्ट एक्ट अन यो के अरे एनिमल क्रुएल्टी र यो बिउ बिजन नियमावली चाहिँ चाँडै नै पारित गरिदिनु हुन म सचिवजीहरूलाई हामी पनि को कोलाई लबी गर्नुपर्ने हो गरेर यसलाई चाहिँ, किनभने त प्लान्टिङ सिजनै जान्छ। 10 लाख हेक्टर जमिन बाँझो छ नेपालमा। अस्ति हामीले एउटा गाजाको हामीले छलफल गरायौँ। हाम्रो माननीयज्यूहरूको के छ भने कुरा, हामी एउटा उपसमिति बनाऊँ, हामी हाम्रो होमवर्क गर्दै गरौँ भन्ने छ। सो त्यो उपसमिति चाहिँ बनाऊँ, किन धेरैजनाको इन्ट्रेस्ट देखाएको छु। सो त्यो चाहिँ उपसमितिमा बस्न चाहनु हुने माननीयज्यूहरूले रविजीसँग, के अरे हाम्रो बरालजीसँग बसेर आफ्नो नाम टिपाइदिउँ। त्यस्तै मलाई अस्ति एकजनाले कसाबा खेती, त्यो चाहिँ यो कसाबा भन्ने त्यो तरुल, यो चाहिँ के रहेछ भने त्यो एउटा एथनल प्रड्युस गरेर यो हाम्रो पेट्रोलियम पदार्थलाई त्यसले चाहिँ सब्सटिट्युट गर्न सक्दो रहेछ। इन्डियामा अलरेडी 20% एथनल हाल्दो रहेछ उनीहरूको पेट्रोलमा। सो त्यो मान्छेले चाहिँ 10% हाल्छु, एकचोटि यहाँ हाम्रो समितिमा बोलाउनुहोस् भन्नुभएको छ, म त्यसलाई बोलाउँछु। त्यस्तै यति धेरै आउँछ कि हामी एकदम इन्ट्रेस्टिङ कुराहरू, तर हामीले अब समय निकाल्न सक्दैनौँ। अब फेरि कोरोना नपुगिकन बस्नै नमिल्ने, धेरै अप्ठ्यारो रहेछ कि काम गर्न यति मन छ, अब गर्नै सकिन्न, तर सकेसम्म हामी राख्छौँ। हामीले उहाँहरूलाई एउटा यसरी गरौँ भनेर भन्नुपर्छ। सो एउटा यो फिसरीको गरेर हेरौँ, हाम्रो फिसरीको साथीहरूलाई हेर्न पठाइदियो भनौँ, उनीहरूले गर्छ भने we can start from there. र आज सबैजनालाई बैठकमा आइदिनु भएको र यत्रो लामो समय बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिएर धन्यवाद। फेरि सी you again.